साथीहरू नमस्ते, सबैजना सन्चै आराम हुनुहुन्छ साथीहरू? अनि म पनि सन्चै छु। हाम्रो चाहिँ बजै सन्चो छैन, बजैलाई चाहिँ बजै चाहिँ बिरामी हुनुहुन्छ। अनि यस्तो जाडो छ आजखेरि, हिजो यति राम्रो घाम लागिरहेको थियो, आज चाहिँ घामै लागेको छैन। आज चाहिँ हाम्रो मगरहरूको चाड माघे सङ्क्रान्ति, आज चाहिँ विशेष कार्यक्रम छ। अनि म चाहिँ यो सब बाख्राहरूलाई खाना खाना दिएर यहाँ सबैलाई घाँस सास बिहान कुरोहरू भुसासुसा खुवाएर ट्याक्क ए बुङ्गुरलाई नि अहिले दिउँसोको लागि देउरानीलाई दिन पठाएको छु। सायद अब कतिखेर हुन्छ, यिनीहरूलाई चाहिँ पराल सराल सफा गरेर पराल सराल बिछाइदिएर रेडी गरेर यो चाहिँ दिउँसोलाई यसरी गरेर म चाहिँ जान लागेको। अब चाहिँ 12 11:45मा भन्नुभएको थियो। हेर्नुहोस्, मैले चाहिँ यो चाहिँ बाख्राको लागि दिउँसोको लागि हो। 3 बजे 4 बजीतिर लगभग म आउन ढिलो भयो भने यो खुवाउन पठाएको छु। कसले हान्यो? किन हानेको? कस्तो ढ्याम ढ्याम हान्ने बाख्राले। अब चाहिँ म रेडी भएर सिधै हजुरहरूलाई वहीँ कार्यक्रममा गएर देखाउने छु। Let's go. हामी चाहिँ यो टिकट दिएर खाना खाने टिकट लिएर आउँछौँ। अब खोइ बाजे, आयो
नास्तावाला नास्तामा दिनु होला, खानावाला राख्नु होला।
कता दिने यो?
को मार्फत लानु
चाहिँ यो खाना नास्ता। अब कति जाने हामी?
दिएपछि देखाउँछ नि होला
ल बाजे लिनुभयो? ल लिनु त।
यो लिनु दिनुपर्ने हो नि
अँ त्यहाँ दिने अनि यो लिने अरे।
यो लिएपछि भइगयो।
हजुर।
एक खर्लेक नास्ताको एक खर्लेक खानाको गरी।
डियालो फुडल्यान्ड।
म यहीँ
ल अब कहाँ जाने?
नास्ता कहाँ कम त्यही जाने
अब चाहिँ हामी नास्ताको लागि हिँडिरहेछौँ बिस्तारै, रमाइलो छ सबै। हामी चाहिँ यहाँ नास्ताको लागि आएको हो। लाइनमा हो र बाजे?
लाइनै होला, लाइन देखियो त तपाईँको अगाडि
ए ऊ ए उहाँ हो। ए
आउनै पर्ने रहेछ कि
ए म त के यता हो र।
उहाँ पुगेर बल्ल देख्नु
ए ल ल ल ल ल ठिक छ।
ए रक्सी देखियो यहाँ।
त्यो त नभई नहुने चिज हो क्या, मगरहरूको त नभई नहुने चिज हो नि
सेतो बनाउने है,
सेन्तेरे पो हो।
त। हो यहाँ चाहिँ पुरै।
के गर्ने अब, यो चाहिँ कामजाम पनि गर्नु पर्यो बाटो।
अब चाहिँ हामी यहाँ खानासाना खाएर फेरि यहाँ फौजा मगर आउँदै हुनुहुन्छ उहाँको लागि।
हाम्रै सुयोजनभित्रको मान्छे नि देखिएको छैन।
अँ
कहाँ देखिएछ? हामी पुछेको मान्छेलाई देखियो होइन। हाम्रो दुईजना त्यो के अरे अध्यक्ष र कोषाध्यक्ष मात्र देखिएछ, बाँकी हामी दुईकै चाहिँ छौँ के अरे चारजना, अरू कोही देखिएछ?
हो
ऊ उहाँ एकजना हुनुहुन्छ, उहाँ छ, ओर्लिने पनि
पर्छ टिकट होला नि। पल्लीबा डाङ्गन
अँ त देख्नु भएन।
देखेन, कहाँ छन्?
ऊ अगाडि अन्त
ए ऊ अँ गएको छ।
पल्लीबा।
तपाईँको जोडी खै त फेरि? तपाईँ एक्लै हो?
हामी चाहिँ यहाँ खाना खाने लाइनमा कुरिरहेको छौँ।
पछाडि छ नि लाइन। ठ्याक्कै लगाएर हिँड्नु जिल्लाको मान्छे परेको
देख्नु भएन उहाँ ऊ
किन नदेख्ने गन्धवास बाजेलाई देखि
बाजे हो के? बाजे हो के? पल्ली बाजे। ओ नाच्नेहरू सबै जानुभयो क्या हो?
हो नि त। त्यहीँ कुरेर बस्दा ठिकै हुन्छ होला अहिले।
घागलाहरू खाने निको यहीँ।
ढिलो भएर। नास्ता हो यो चाहिँ, हाम्रो नास्ता। यसरी हामी चाहिँ अब नास्ताको लागि, यो चाहिँ नास्ता, अब एकछिनपछि चाहिँ हामी खाना।
यो त बेरी अमिलो रहेछ, लोभ लाएर ल्याएको त।
अमिलो हो? हो। अब चाहिँ हामी नास्ता गर्छौँ।
के हो त भन्दाखेरि हाम्रा पुर्खाले, हाम्रा पुर्खा भनेको केमिकल इन्जिनियर रहेछ। हाम्रा बाजे बजु बराजुहरू केमिकल इन्जिनियर रहेछ के।
ल ल बस।
कसरी भनेदेखि त्यो टिन पानी हाम्रा पुर्खाले आविष्कार गरे, तर आजको दिनसम्म पनि।
हामी शुभकामना दिन्छौँ, शुभकामना दिन्छौँ। आदरणीय निसी मानिसहरूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद। हामीमाझ प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख मेयर खेलराज पाण्डेज्यूलाई आज माघे सङ्क्रान्ति पर्व विशेष सांस्कृतिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई खादा हाम्रा ब्याजले सम्मान गरिदिनु हुन म साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। हाम्रो निम्तलाई सहर्ष स्वीकारेर उपस्थित हुनुहुने अतिथि पाहुनाहरू, यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी प्रमुख अतिथिको रूपमा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेज्यूलाई हामी सगुनसहित निमन्त्रणा गर्न गएका थियौँ। आशा छ उहाँको आर्थिक, नैतिक, भौतिक रूपले देश र जनता, विशेष गरेर तेस्रो जनसङ्ख्यामा रहेको मगर समुदायको हितका लागि सदैव सकारात्मक पाइला अगाडि बढाइरहनुहुनेछ। उहाँको साथ र सहयोगको सधैँ भागीदारी रहनेछौँ। आगामी दिनमा बुटवल उपमहानगरपालिका र अन्य नगरपालिकाहरूसँग पनि सहकार्य अगाडि बढिरहनेछ, यो साथ रहिरहनेछ। हामी अपेक्षा गर्दछौँ उहाँको साथ निरन्तर रहिरहनेछ। आर्थिक, नैतिक, भौतिक रूपमा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रुपन्देहीको यो अनुरोध, साथै समग्र देशभरि छरेर रहेका, देश विदेशमा छरेर रहेका सम्पूर्ण।
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। साधु, साधु, साधु। र यो कार्यक्रमको सफलताको शुभकामनाको आशा गर्दै हामी बिदा हुन चाहन्छौँ।
लो र कोसेली र नाच भनिन्छ। यसरी लो र नाच गरी लो नाच भयो र पछि लो नाच भनेको यो नाचमा मामा र भान्जाको समूह बनाउने गरिन्छ। विवाह योग्य उमेर भएपछि सगुन लिएर मामाको चेली माग्न जाने र माइती चेलीका चेली दुलहा छलफल गर्ने गर्दछन्। हाल यो नाच लोपोन्मुख अवस्थामा रहेको पाइन्छ। यसको जगेर्नाका निम्ति हरेक वर्ष स्याङ्जाको दशैं गाविसमा जीवनौँ नृत्य प्रतियोगिता गरी जीवन्त बनाइरहेको छ।
केटाहरू गएछ नि पौडै होला।
हुन्छ मामा, खै मामीलाई बरु घरतिरै खाएर आए जस्तो छ, बुढी मान्छेले पनि तरुल रे।
भयो सानी नानी, बरु छाम खाँदै गीत गाउनु हो कि?
सुरु गर्दै गर्नुहोस् न भेना, ठिक छ। ल है केटी हो, भेनाहरूको स्वर नसुनिन्जेलसम्म जान्नुपर्छ है।
म देखिरहेको छु। म पोजिसन चेन्ज गर्न तयार। सर्वप्रथम त यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस मञ्चमा आसन गर्नुहुने अतिथिगणहरू र लगायत आज उपस्थित हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू तथा म जस्तै मेरो साथीहरूलाई सबैभन्दा पहिला हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आजको यो विशेष कार्यक्रम जुन मैले माइक पाएँ, म बिचमा गरेको छु। I think अब मैले फेरि रिपिट त गर्नु पर्दैन होला, म कन्टिन्यू गर्छु मेरो सानो स्पिच। आजको यस कार्यक्रममा मलाई सहभागी गराइदिनु भएकोमा सबैभन्दा पहिला त म धेरै धेरै आभारी छु र एकदमै धेरै खुसी पनि छु। सानैदेखि माघे सङ्क्रान्ति भन्दा बित्तिकै मिठो मिठो खाना पाइन्छ, चेलीबेटी घरमा आउनुहुन्छ, रमाइलो हुन्छ, त्यसरी नै हामीले सानैदेखि मनाइरहेको।
यिनीहरू यस्तो गरेको के त्यो
तर आज अझै गहन तरिकाले बुझ्दै गर्दाखेरि चाहिँ माघे सङ्क्रान्ति भन्ने चिज हाम्रो मगर समुदाय, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाइराख्न, एकता कायम गरिराख्न र हामी मगर समुदायलाई, हामी मगर समुदायबाट हो भन्ने कुरालाई गर्व महसुस गर्नको लागि पनि हो भन्ने कुरा चाहिँ अझै राम्रोसँग मैले थाहा पाएँ। र यहाँ आएपछि चाहिँ अझै त्यो कुरा प्रत्यक्ष रूपमा मैले बुझ्न पाएँ। किन भन्दाखेरि म आउँदै गर्दाखेरि सबैजनालाई मगर पहिरनमा देखेँ अनि डोको बोकेर त्यहाँ उभिरहनु भएको थियो र मगर कल्चरकै थुप्रै विभिन्न डान्स फर्म्सहरू पनि मैले हेर्न पाएँ। र यो चिजले एउटा के पनि सन्देश दिन्छ भन्दाखेरि माघे सङ्क्रान्ति हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जगेर्ना गर्दै गर्ने र गरिराख्ने एउटा सन्देश पनि दिन्छ।
हाम्रै आएन के क्यामेरा।
र मैले चाहिँ एटलिस्ट त्यही सिकेँ आज। र म मेरो जर्नी 2014बाट सुरु भएको। तपाईँहरू सबैजनाले मलाई भेट्दाखेरि सानो थियो सानो थियो भन्नुहुन्छ। म त्यही सानो टेरिया मगर 2014मा तपाईँहरूलाई डिआइटीमा देख्दाखेरि त्यही सानो टेरिया मगर आज तपाईँहरू अगाडि छु। अलिकति ठुलो भएको छु, हाइटबाट धेरै ठुलो भएको छैन होला, तर उमेरबाट पहिलाभन्दा त धेरै नै ठुलो भएको छु। यही भन्दै क्रममा चाहिँ सानो प्रसङ्ग के पनि जोड्न चाहेँ भन्दाखेरि म जहाँ पनि जान्छु टेरिया मगर भनेर मलाई सबैले चिन्नुहुन्छ र धेरै जसोले के पनि भन्नुहुन्छ भन्दाखेरि तिमी धेरै लक्की छौ, किन भन्दाखेरि तिम्रो जुन समुदाय छ, तिम्रो जुन मगर समुदाय छ, त्यहाँबाट तिमीले यति धेरै सपोर्ट पाउँछौ, यति धेरै माया पाउँछौ र तिमीले पाउने माया र सपोर्ट चाहिँ यति निस्वार्थ, यति मनबाट हुन्छ कि तिमी धेरै लक्की छौ भनेर भन्नुहुन्छ कि। र त्यतिखेर चाहिँ मलाई यति धेरै गर्व महसुस हुन्छ र यति धेरै म आफूले आफूलाई लक्की फिल गर्छु कि मैले यति धेरै माया बटुल्न पाएको छु। र आज यहाँ आउँदै गर्दा, स्टेजमा आउँदै गर्दा तपाईँहरूको आँखामा म प्रति देखेको सम्मान र माया पाउँदा चाहिँ मेरो धन्य आँखाबाट आँसु पनि झऱ्यो आज। यो बोल्दै गर्दाखेरि चाहिँ केहीलाई कति ठुलो कुरा बोलेको जस्तो लागेको होला, तर म साँच्चै नै मनबाट त्यस्तो फिल भयो। त्यही भएर तपाईँहरू सम्पूर्णलाई आज एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु। Thank you so much. तपाईँहरूले दिनुभएको यो माया, यो सम्मानले गर्दा नै आज म यस स्थानमा छु र अगाडि लाइफमा मलाई धेरै कुराहरू गर्नु छ। मलाई यस्तो फिल हुन्छ कि मलाई अझै धेरै कुराहरू अचिभ गर्न छ, धेरै कुराहरू, कति कुराहरू मैले गरेको छैन, कति कुराहरू गर्न बाँकी नै छ। तर त्यो चिज अचिभ गर्नको लागि चाहिँ आज यहाँ आएर मलाई अझै थप ऊर्जा मिलेको छ। त्यसको लागि म फेरि पनि हाम्रो अध्यक्षज्यूलाई thank you भन्न चाहन्छु, मलाई यहाँ बोलाइदिनु भयो, निमन्त्रणा दिनुभयो। र आज मसँग मेरो मम्मी पनि हुनुहुन्छ, जसको सपोर्ट मेरो जर्नी डिआइटी भन्दा पनि पहिलाबाट मेरो सुरु भएको थियो मेरो डान्सको जर्नी, र सुरुदेखि अन्त्यसम्म नै मेरो मम्मीले अहिले धेरै धेरै सपोर्ट गर्नुभएको छ। र मेरो मम्मी मात्र नभएर मेरो होल फ्यामिली को सपोर्ट ले गर्दा नै हो भन्छु। आज मेरो फुपू पनि हुनुहुन्छ, मेरो दिदी पनि आउनुभएको छ र मलाई एकदमै प्राउड पनि फिल भइरहेको छ उहाँहरूको अगाडि म यसरी उभिरहेको छु। र के हुँदो रहेछ भन्दाखेरि चाहिँ यस्तो कार्यक्रमहरूमा जाँदाखेरि जुन आफूले सम्मान माया पाउँछ नि, त्यतिखेर आफ्नो घर परिवारले त्यो सम्मान देख्न पाउँदा चाहिँ वाह, मैले लाइफमा केही त गरेको रहेछु भन्ने चाहिँ फिल हुन्छ। सो यही क्रममा मेरो ममलाई पनि thank you so much भन्न चाहन्छु। मैले आज बोल्दै गर्दाखेरि कहीँ कतै कमजोरी, अलिकति केही बिगाऱ्यो भने मलाई आफ्नै छोरी सम्झेर माफ गरिदिनु होला। मेरो आज सानो एउटा विशेष प्रस्तुति पनि रहनेछ, जसको लागि म धेरै एक्साइटेड छु, किनकि तपाईँहरूले देख्न सक्नुहुन्छ म आफ्नै पहिरनमा, मगर पहिरनमा सजिएकी छु, कस्तो देखिएको छु, राम्रै देखिएको छु होला। So I'm very excited for my performance. र अहिले चाहिँ फेरि अन्त्यमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म साँच्चै नै आज एकदमै एकदमै आभारी फिल गरिरहेको छु
बिआइडी जित्दाखेरि
सम्पूर्ण कलाकार, सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ हर क्षेत्रबाट, उहाँहरूलाई हार्दिक नमस्ते, धन्यवाद जोरले भन्न चाहन्छु। एकदमै खुसी लागिरहेको छ। म सोचेकै थिइनँ कि यहाँ स्टेजमा आएर बोल्छु भनेर, त्यही भएर अलिक अड्किरहेको छु। धेरै कुरा बोल्न चाहन्न, अनि टाइम पनि छैन धेरै उहाँहरूसँग। उहाँहरू कति विशिष्ट पाहुनाहरू बोल्न छ, उहाँहरूको कुरा मलाई खुसी हुन्छ। म केटीहरूलाई पनि सुनाउन चाहन्छु उहाँहरूको बारेमा, मगरको बारेमा, मगरको कल्चरको बारेमा, जो मैले सिकाउन नसकेको कुराहरू पनि यहाँ आएर आज मलाई पनि नयाँ नयाँ लागिरहेको छ, धेरै खुसी लागिरहेको छ।
होटेल त ल्याएको।
यति भन्दै यहीँ टुङ्गाउँछु। धन्यवाद।
र म चाहिँ स्टेजबाट बिदा लिनुभन्दा अगाडि तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद। आजका अतिथि कलाकार तेरिया फौजा मगर, हामी सबैलाई गर्नुभयो। साँच्चै सानी नानी, बिआइडी लिटिल मास्टरमा आफ्नो प्रस्तुति, आफ्नो लिडर हुँदाखेरि सानी नानी आज ठुलो भएर यो रूपन्देहीले जन्माएको छोरी चेली आज अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो छवि बनाउँदै हिँड्दै गर्दा सम्पूर्ण रूपन्देहीवासी, यसैमा पनि सम्पूर्ण नेपाली, मगर समुदाय त यसै पनि छ, सम्पूर्ण नेपाली। साथै माघे सङ्क्रान्ति पर्व 2082 को सबै सुरक्षा निकायमा खटिनुहुने सुरक्षाकर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली। मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका विशिष्ट अतिथि इन्द्रबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देशमा शान्ति छाओस्, अमन चैन कायम रहोस्। पछिल्लो समयमा यो देशमा भइरहेको जुन गतिविधि छन्, यी
हामी चाहिँ खाना पनि खाएर भ्याइसक्यो, साँझको टाइमको खाना। उहाँहरू चाहिँ कुरेर बस्नुभएको छ यसरी लाइन। बाजे र म, दिदीले चाहिँ खाइसकेर भ्याइसक्यो। चाहिँ खानाको लाइन हो। हामी चाहिँ लाइनमा बस्दा बस्दा बल्ल खाइयो खाना। ल धन्यवाद दिदी। हजुरले पिउनु भयो?
यही ताल, यही सान, यही गर्ने एउटा दुईटा अठोट महानगरपालिकाको प्रमुखको अगाडि बढिरहँदा आज नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रूपन्देहीले प्रमुख अतिथिको भूमिकामा यहाँ निमन्त्रणा गर्यौँ। ढिलै भए पनि समय दिनुभयो, महत्त्वपूर्ण बनाइराखिदिनुभयो। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तर्फदेखि, मगर समुदायको तर्फदेखि धेरै धेरै धन्यवाद। बाँकी कार्यकाल अझै सफल होस्, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
ल अब के गर्ने हो? अब कता जाने?
खोइ कुलो
के उहाँलाई त देखेँ कि होइन, अन एकछिन।
खाएर हिँड्नु सक्नु भएन?
यो यही छोडिदिनु त होला नि, अन।
खाएर मात्र गर्नु यही हो क्या? आउँछन् कि हामीको गेस्ट हुन्छ।
अघि नै लिन आएको थियो कि?
एउटा हात्ती पत्ते भयो।
हामी गेस्ट पऱ्यो, यिनीहरू।
आइया। यो चाहिँ हामी साँझको खाना हो है।
मन आत्तै छ। तेरिया मगरलाई अझै राम्रोसँग देख्न पाइएको छैन।
त्यो होला कतै उतै बसेको छ नि जस्तो लाग्छ।
ल हेर्न, आयो यसरी हामी चाहिँ यसरी जाडो छ।
हामी यो नृत्य पश्चात
अब चाहिँ घर जाने जाने बेला हुन लागेको छ साथीहरू। फाइनली अब अँध्यारो हुन लाग्यो, तर तेरियालाई हेर्न पाएको छैन खासै। एक झुलुक चाहिँ देखियो अघि नै, तर राम्ररी देख्न पाइएन। यसरी हामी चाहिँ यसरी बियालो फुडल्यान्ड पार्टी प्यालेस, हजुरलाई पनि पार्टी भोज भटेर गर्न मन छ भने एकदमै राम्रो, भित्र एकदमै राम्रो छ है। भित्र आएर मजाले पार्टी गर्न सक्नुहुन्छ, एकदमै एकदमै राम्रो छ भित्र त। अनि बाहिर पनि हेर्नुहोस्, यति राम्रो छ, यति राम्रो छ, मलाई त एकदमै राम्रो लाग्यो। फाइनली अब चाहिँ घर जाने बेला त हुन लाग्यो, के गर्ने पो। के हेर्ने हो र, जाम भयो?
जाम जाम।
ए एक झुलुक हेर्ने के अरे होइन, अघि नाचे खान रे।
फेरि म नाचेछ गरेको रे। ओ बोला है त अहिले।
हजुर हजुर,
ए जे के छ? ए अब नुके पाछ? अब अबेला खाना के बहिनी शर्माले म के हामीले खाना खानै छ?
ए हेर्नु त घर 5 बज्यो कि। ए हो, हजुर त उमा गाडीमा आउनुभएको होला नि, सजिलो हुन्छ सबैजना जान त।
गाडीमा आएको।
हामी त फेरि बाजेहरू जानुभयो नि बादै कता कता फेरि।
सँगै आउनु हुन्थ्यो। फेरि फोन नम्बर चाहिँ लगाइदिएँ मैले त, सचिवलाई त फोन गरेको के रे? खाना जम्मै समयदेखि जाने कि भनेर आएको।
होइन ठिकै छ।
ल ल।
त्यही त। हस्, त्यहाँभित्र चाहिँ डान्स भयो तर तेरिया मगरको होइन
होइन। जाम जाम भेना जाम।
हो। जाम होइन जेसुकै त होस्।
भेना अबेला खाना।
ए पछि पछि हेरौँला। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ साथीहरू। आजलाई चाहिँ यति नै, फेरि अर्को नेक्स्ट भिडियो लिएर हजुरसँग आउनेछु भन्दै आज चाहिँ हेर्नुहोस् यस्तो रमाइलो छ यहाँ चाहिँ। अझै साँझ जाने यति रमाइलो नाच्ने भन्नुभएको छ, तर हामी चाहिँ बस्न भ्याइन्न। आजलाई चाहिँ यति नै, बाई।